हेलो एन्ड नमस्ते साथीहरू, फाइनल्ली सिटिजनसिप पोर्टलको वेबसाइट चाहिँ तयार भइसकेको छ। अब चाहिँ हामीले राष्ट्रिय परिचय पत्र कार्ड सम्बन्धीका हाम्रा सम्पूर्ण समस्याको हल चाहिँ सिटिजनसिप पोर्टलकै वेबसाइटबाट सजिलैसँगले गर्न सकिन्छ। साथीहरू, पछिल्ला केही भिडियोहरूमा चाहिँ हामीले राष्ट्रिय परिचय पत्र कार्ड कसरी चेक गर्न सकिन्छ, तपाईँले आफैले चेक गरिदिनुहोस् न भनेर धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो। किनभने सिटिजनसिप पोर्टलको वेबसाइट चाहिँ पछिल्लो केही महिनादेखि चाहिँ डेभलपिङ फेजमा रहेको कारणले गर्दा हामीले आफ्नो राष्ट्रिय परिचय पत्र कार्डको नम्बर त्यसै गरी स्ट्याटस चाहिँ चेक गर्न सक्थेनौँ र सिटिजनसिप पोर्टलमा चाहिँ हामीले चेक गर्न नसकिसकेपछि पञ्जीकरण विभागले एउटा सूचना निकालेर अबदेखि हामीले राष्ट्रिय परिचय पत्र कार्डको नम्बर र स्ट्याटस चाहिँ मोबाइल एसएमएस त्यसै गरी वाट्सएपमा चाहिँ कल गरेर बुझ्न सकिने जानकारी दिएको थियो। र त्यो नम्बरमा हामीले कल गर्दाखेरि धेरै समय इङ्गेज हुने, कल रिसिभ नहुने र अन्य विभिन्न किसिमका चाहिँ रेस्पोन्स नआउने खालका समस्याहरू चाहिँ झेल्दै आइरहेका थियौँ। र आजबाट चाहिँ साथीहरू ती सम्पूर्ण समस्याको हल भइसकेको छ। अब चाहिँ हामीले राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ सिटिजनसिप पोर्टलको वेबसाइटमा सम्पूर्ण विवरणसहित हेर्न सकिन्छ साथीहरू। र यो वेबसाइट चाहिँ पूर्ण रूपमा यसरी तयार भएको छ कि अब चाहिँ तपाईँले राष्ट्रिय परिचय पत्र कार्डको फर्म भर्नुभएको चाहिँ लामो समय भइसकेको छ र त्यो फर्म भर्दाखेरि दिएको जुन आवेदन स्लिप हुन्छ त्यो आवेदन स्लिप तपाईँले चाहिँ हराउनु भएको छ भने पनि तपाईँले आफ्नो नागरिकतामा भएका विभिन्न डिटेल्सहरूबाट चाहिँ सजिलैसँगले चाहिँ राष्ट्रिय परिचय पत्र कार्डको स्ट्याटस र राष्ट्रिय परिचय पत्र कार्डको नम्बर पनि चेक गर्न सक्नुहुनेछ। यदि तपाईँले आवेदन स्लिप हराउनु भएको छ, आवेदन नम्बर छैन भने तपाईँले नागरिकताबाट चेक गर्न सक्नुहुनेछ र जसको आवेदन नम्बर रहेको छ उहाँहरूले सजिलैसँगले एनआइएन अर्थात् नेसनल आइडेन्टिटी नम्बर चाहिँ सजिलैसँगले आफ्नो नागरिकताकै थ्रुबाट पनि चेक गर्न सक्नुहुनेछ। र आजको यो भिडियोमा म तपाईँलाई चाहिँ कसरी तपाईँले राष्ट्रिय परिचय पत्र कार्डको स्ट्याटस चेक गर्ने, त्यसै गरी राष्ट्रिय परिचय पत्र कार्डको नम्बर कसरी चेक गर्ने र तपाईँले आवेदन हराउनु भएको छ भने चाहिँ नागरिकताको थ्रुबाट चाहिँ कसरी राष्ट्रिय परिचय पत्र कार्डको नम्बर र स्ट्याटस चेक गर्न सकिन्छ, प्रिन्ट भयो कि भएन र प्रिन्ट भयो भने कहाँबाट लिने भनेर सम्पूर्ण जानकारी दिनेछु साथीहरू। भिडियोलाई एक लाइक गरिदिनुहोस् र तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। यस्तै लेटेस्ट इन्फर्मेटिभ र तपाईँलाई चाहिँ हेल्प पुग्ने खालका भिडियोहरू चाहिँ म मेरो युट्युब च्यानलमा राखिदिइरहनेछु। र यो भिडियो हेरिसकेपछि तपाईँलाई कुनै समस्या भयो भने चाहिँ तपाईँले मेरो यो भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्न सक्नुहुनेछ। म तपाईँको कमेन्ट चाहिँ अर्को भिडियोमा कमेन्टको प्रब्लम भयो भने चाहिँ सोलुसन समेतै अपलोड गरिदिनेछु साथीहरू। र भिडियोलाई एक लाइक गरी मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। अब के के कसरी कुन प्रोसेसबाट चाहिँ हामीले राष्ट्रिय परिचय पत्र कार्डको नम्बर र स्ट्याटस चेक गर्न सकिन्छ र यदि हामीले आवेदन स्लिप हरायौँ भने हाम्रो नाम सच्याउनु छ भने यसै गरी चाहिँ हामीले लामो समय भयो राष्ट्रिय परिचय पत्र कार्डको लागि आवेदन दिएको र अहिलेसम्म प्रिन्ट भएको छैन या चाहिँ कस्तो अवस्थामा रहेको छ, प्रिन्ट भएर कहाँ आएको छ भनेर चाहिँ हाम्रो स्ट्याटस त्यसै गरी कसरी ट्र्याकिङ गर्ने भनेर पनि सम्पूर्ण जानकारी चाहिँ म सिटिजनसिपकै वेबसाइटमा चाहिँ गएर देखाउनेछु साथीहरू। भिडियोलाई एक लाइक गरिदिनुहोस् र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँले स्टेप वाइजली भिडियोको सम्पूर्ण स्टेपहरूलाई चाहिँ फलो गर्नु भएन भने कन्फ्युजनमा पर्नुहुनेछ साथीहरू र मलाई गाली गर्ने काम चाहिँ नगर्नुहोला। भिडियोलाई पुरा हेर्नुहोस्, एकदमै सहयोगी भिडियो रहेको छ साथीहरू।
राष्ट्रिय परिचय पत्र कार्डका सम्पूर्ण विवरणहरू चेक गर्नको लागि म मेरो मोबाइलको डिस्प्लेमा आइसकेको छु। तपाईँ आफ्नो मोबाइलको डिस्प्लेमा भएका कुनै पनि ब्राउजरहरू ओपन गर्न सक्नुहुनेछ। म यहाँ गुगलमा गएर सर्च गरेर देखाउन गइरहेको छु। अब यहाँ गुगलमा तपाईँले सिटिजन पोर्टल भनेर सर्च गर्नुहोला साथीहरू। CITIZEN यहाँ यसरी आउने गर्दछ र सिटिजन पोर्टल यहाँ सिटिजन पोर्टल डोनी डिसिआर भनेर आइसकेको छ। यो सबैभन्दा माथिको यो वेबसाइटलाई चाहिँ सर्च गर्नुहोला साथीहरू। यसरी सर्च गरिसकेपछि यहाँनिर चाहिँ राष्ट्रिय पञ्जीकरण विभागको एउटा वेबसाइट चाहिँ खुल्न जानेछ साथीहरू। अब तपाईँले यो सिटिजन पोर्टल भनेको सबैभन्दा माथिको वेबसाइटलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस प्रकारको इन्टरफेसमा चाहिँ यो वेबसाइट खुल्न जानेछ साथीहरू। मैले चाहिँ यहाँनिर डेस्कटप इन्टरफेसमा देखाइरहेको छु। यो मोबाइलबाटै हो है, यो चाहिँ ल्यापटपबाट होइन। तपाईँले यो प्रोसेस चाहिँ ल्यापटप, मोबाइल या अन्य विभिन्न किसिमका डेस्कटपहरूमा पनि गर्न सक्नुहुनेछ। अब यहाँनिर चेक एनआइडी कार्ड स्ट्याटस भनिएको छ। अब यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। अब तपाईँले check the national ID card status भनेको छ। अब तपाईँले यहाँनिर रिक्वेस्ट नम्बर भनेको छ, आरएसएन भनेर भनेको छ है त, राष्ट्रिय परिचय पत्र नम्बर भनेर यहाँनिर दिएको छ। अब तपाईँले यो आरएसएन अर्थात् रिक्वेस्ट नम्बर भनेको एक्सएक्स भएको ठाउँमा चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र कार्ड भर्दा दिएको आवेदन स्लिपमा रहेको आवेदन नम्बर चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। र यो आरएसएन नम्बर अर्थात् रिक्वेस्ट नम्बर भनेको चाहिँ आवेदन नम्बर हो, जुन तपाईँको फोटो भएको आवेदन स्लिपमा भएको आवेदन नम्बर चाहिँ यहाँनिर राख्नुहोला। 16 अङ्क 17 अङ्कको हुन्छ साथीहरू, त्यसलाई चाहिँ यहाँनिर तपाईँले फिल गर्नुपर्ने हुन्छ। र यहाँनिर यो राखिसकेपछि तलतिर आउनुहोला र यहाँनिर क्याप्चा भन्ने अप्सन रहेको छ। यो क्याप्चामा चाहिँ तपाईँले क्याप्चा अनिवार्य रूपमा क्याप्चा फिल गरेर मात्र सर्च गर्नुपर्ने हुन्छ है त।
अब तपाईले यहाँनिर क्याप्चा फिल गर्नुपर्ने हुन्छ र यहाँ तलतिर क्याप्चा आएको छ 4PTUUR भनेर आएको छ साथीहरू। अब तपाईलाई यो अप्ठ्यारो लाग्यो, यो क्याप्चा चाहिँ कुन हो कुन हो, अर्थात् यहाँका लेटरहरू क्याप्चामा फिल गर्न सक्नु भएन भने फेरि यो क्याप्चालाई रिफ्रेस गर्नु होला। रिफ्रेस गर्दा यस प्रकारको आउँछ। फेरि तपाईले रिफ्रेस गर्नु होला। जुन क्याप्चा तपाईलाई सजिलो लाग्छ, क्याप्चा मिलेन भने पनि है, मिलेन भने जुन क्याप्चा तपाईलाई सजिलो लाग्छ जति पटकमा तपाईले चाहिँ सही क्याप्चा राख्न सक्नुहुन्छ त्यति पटकमा राख्नु होला। र राखिसकेपछि यहाँनिर सर्च भन्ने अप्सन रहेको छ, यसरी सर्च गरिदिनु होला। अहिले मैले कुनै पनि इन्फर्मेसन यहाँ फिल नगरेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर मानिरहेको छैन साथीहरू। म एकचोटि तपाईलाई चेक गरेर पनि देखाउन गइरहेको छु। भिडियो अलिकति लामो भए पनि स्किप नगरिकन पुरा हेर्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईले राष्ट्रिय परिचय पत्र कार्डको लागि चाहिँ कुनै पनि अन्य भिडियोहरू चाहिँ हेर्न पर्दैन। सजिलैसँगले तपाईले त्यसको स्ट्याटस पनि चेक गर्न सक्नुहुनेछ, यसको नम्बर। त्यसै गरी तपाईले चाहिँ आवेदन स्लिप छैन भने तपाईले नागरिकताको थ्रुबाट पनि चेक गर्न सक्नुहुनेछ। र लामो समय भएको छ, आवेदन स्लिप पनि छैन र स्ट्याटस देखाएन भने तपाईले यसमा चाहिँ कसरी एप्लाई गर्न सकिन्छ, त्यसको सोल्युसन कसरी गर्न सकिन्छ भनेर पनि जानकारी दिनेछु। अब तपाईले यहाँ रिक्वेस्ट नम्बर भनेको ठाउँमा त रिक्वेस्ट नम्बर राख्नुहुन्छ। यदि तपाईसँग त्यो आवेदन स्लिप छैन तर तपाईको मोबाइलमा चाहिँ NIN number अर्थात् नेसनल आइडेन्टिटी कार्डको नम्बर आइसकेको छ भने तपाईले त्यो एसएमएसको थ्रुबाट आफूले आएको चाहिँ 10 अङ्कको राष्ट्रिय परिचय पत्र कार्डको नम्बर तलतिर नेसनल आइडेन्टिटी नम्बर भन्ने ठाउँमा राखेर पनि आफ्नो कार्डको स्ट्याटस चाहिँ चेक गर्नलाई सक्नुहुनेछ, प्रिन्ट भयो कि भएन भनेर। म तपाईलाई चाहिँ मेरो रिक्वेस्ट नम्बरबाट चेक गरेर देखाउन गइरहेको छु साथीहरू। प्राइभेसी पोलिसीको कारणले गर्दा म यसलाई हाइड गर्नेछु। तपाईले चाहिँ यही रिक्वेस्ट नम्बर भनेकै ठाउँमा आफ्नो आवेदन स्लिपमा भएको आवेदन नम्बर राखेर चेक गर्न सक्नुहुनेछ है त। मेरो रिक्वेस्ट नम्बर यहाँनिर राखिसकेको छु। अब म मेरो क्याप्चा फिल गरेर देखाउन गइरहेको छु साथीहरू। यहाँनिर रहेको क्याप्चा रहेको छ। क्याप्चा चाहिँ फिल गर्दा एकदमै ध्यान दिनुपर्ने हुन्छ। क्यापिटल लेटर छ भने क्यापिटलै राख्नुपर्छ र स्मल छ भने स्मलै र नम्बर छ भने नम्बरै राख्नुपर्छ। यसमा हामीले विशेष झुकिने भनेको 0 हो कि ओ भनेर कन्फ्युजन हुन्छ साथीहरू। अनि I1 मा पनि कन्फ्युजन हुनसक्छ। त्यसै गरी अन्य विभिन्न वर्ड्सहरूमा चाहिँ क्यापिटल स्मलमा कन्फ्युजन हुनुहुन्छ साथीहरू। यदि तपाईँलाई कन्फ्युजन भयो, क्याप्चा चाहिँ आफूले फिल गर्न सक्दिनँ जस्तो लाग्यो भने चाहिँ अर्को क्याप्चाको लागि ट्राई गर्न सक्नुहुनेछ है त। तपाईले एकचोटि ट्राई गर्दा यसरी नो डाटा फाउन्ड भनेर भर्खरै देखाइसकेको छ मेरो पनि। र तपाईले नो डाटा फाउन्ड भनेर देखायो भने फेरि ट्राई गर्नु होला है। भिडियोलाई पुरा हेर्नु होला, यति मात्र छैन, यो भिडियोमा म अन्य थुप्रै जानकारीहरू दिन्छु साथीहरू, पुरा हेर्नु होला। मैले तपाईहरूलाई अनावश्यक जानकारी दिएको छैन, अन्तिमसम्म हेर्नु होला है। अब यो क्याप्चा म फिल गर्न गइरहेको छु। यसरी दुई तीनचोटि ट्राई गर्नु होला, देखाएन भने यदि आवेदन स्लिपमा भएको आवेदन नम्बर छ भने चाहिँ तपाईसँग छैन भने त्यसको लागि के गर्ने त्यो पनि म जानकारी दिनेछु। अन्य थुप्रै जानकारी छ, यो भिडियो लामो भए पनि स्किप नगरिकन पुरा हेर्नु होला है। यसरी मैले यहाँनिर क्याप्चा पनि फिल गरिसकेँ साथीहरू। फेरि मैले ट्राई गर्दा पनि नो डाटा फाउन्ड भनिरहेछ है। अब फेरि पनि तपाईँले आवेदन नम्बर राख्नुहोला, यसरी राखेर फेरि चेक गर्नुहोला है। धेरैचोटि चेक गर्यो भने देखाउँछ, कुनै कुनै बेला चाहिँ यो वेबसाइटमा पनि समस्या भएको कारणले गर्दा हुनसक्छ। ABZR8V हुनुपर्छ यो अन्तिमको है। फेरि म यहाँ सर्च गर्न गइरहेको छु नो डाटा फाउन्डको। मेरो आवेदन नम्बरै मिस्टेक भएको रहेछ, त्यसैले नदेखाएको रहेछ साथीहरू। तपाईँले आफ्नो आवेदन नम्बर पनि चेक गरेर राख्नुहोला र सही आवेदन नम्बर चाहिँ राख्न नबिर्सनु होला है। यहाँनिर मैले मेरो आवेदन नम्बर मिस्टेक भएको रहेछ, जसको कारणले गर्दाखेरि चाहिँ 3 हुने ठाउँमा 2 भएछ, जसको कारणले नदेखाएको रहेछ। तपाईँले पनि यसरी नै आफ्नो आवेदन नम्बर चाहिँ चेक गर्नुहोला। यदि नो डाटा फाउन्ड भन्छ भने चाहिँ सही आवेदन नम्बर छ छैन भनेर चेक गरेर फेरि ट्राई गर्नुहोला र तलतिरको क्याप्चा चाहिँ सही राख्नुहोला है त। यो क्याप्चा चाहिँ सजिलो खालको आएपछि मात्र तपाईँले चाहिँ ट्राई गर्नुहोला। र यहाँनिर W छ र यस पछाडि भनेको 3 छ। यसरी क्यापिटल स्मल जे छ त्यही राख्नुपर्ने हुन्छ। म यहाँनिर तपाईँहरूलाई देखाइरहेको छु डिटेलमा। भिडियो लामो भए पनि एकदम तपाईँहरूलाई सजिलो हुनेछ। यो भिडियो हेरिसकेपछि अन्य कुनै पनि भिडियोहरू हेर्नु पर्दैन। यसमा सम्पूर्ण डिटेल्सहरू चाहिँ मैले दिएको छु। यदि छैन भने आवेदन नम्बर, त्यसै गरी आवेदन नम्बर छ भने के गर्ने, सम्पूर्ण इन्फर्मेसन्सहरू चाहिँ मैले यहीँ दिएको छु र मैले यो क्याप्चा फिल अप गरिसकेँ साथीहरू। तपाईँले पनि यसरी नै क्याप्चा फिल अप गर्नुहोला र फिल अप गरिसकेपछि यहाँ हेर्नु त मेरो चाहिँ देखाइसकेको छ है। मैले यो सर्च गर्ने बित्तिकै चाहिँ your NIN is dot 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 your NID card has been print अनि please collect your card from the enrolled district administrations, अर्थात् जिल्ला प्रशासन कार्यालयमा गएर तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र कार्ड लिनुहोला र तपाईँको कार्ड नम्बर यति हो र प्रिन्ट पनि भइसकेको छ भनेर यहाँ जानकारी दिएको छ। तपाईँको पनि यसरी जानकारी दिनेछ। तर तपाईँले यो हराउनु भएको छ भने अब के गर्ने त? यो तलतिर don't know RSN or NIN, तपाईँलाई थाहा छैन त राष्ट्रिय परिचय पत्र कार्ड नम्बर र राष्ट्रिय परिचय पत्र कार्डको चाहिँ तपाईँलाई नम्बर थाहा छैन, त्यसै गरी स्ट्याटस थाहा छैन भने के गर्ने त भनेर यहाँ तलतिर दिएको छ साथीहरू। अब यसमा क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईसँग चाहिँ आवेदन स्लिप पनि छैन, अब तपाईले चाहिँ राष्ट्रिय परिचय पत्र कार्डको नम्बर पनि थाहा पाउनु भएको छैन, स्ट्याटस पनि थाहा पाउनु भएको छैन भने यहाँ क्लिक गर्नुहोला। र यहाँ तपाईले देख्न सक्नुहुन्छ राष्ट्रिय परिचय पत्र नम्बर सम्बन्धी जानकारी, आवेदन नम्बरको हकमा। यदि तपाईसँग आवेदन नम्बर छ भने चाहिँ तपाईले आवेदन नम्बरको हकमा भनेर क्लिक गर्नुहोला र यहाँ तपाईले आवेदन नम्बर राख्नुहोला र सम्पर्क नम्बर राख्नुहोला। तपाईको फोन नम्बर चाहिँ तपाईले प्रयोग गर्ने फोन नम्बर यहाँनिर राख्नुहोला। र राखिसकेपछि तपाईले के गर्नुपर्छ भने आवेदन फारम, जुन आवेदन फारम हुन्छ साथीहरू, यतापट्टि साइडमा हेर्नुहोला, यस प्रकारको आवेदन फारम चाहिँ तपाईले चुज फाइल भनेर फोटो खिचेर राख्नुहोला। र फोटो खिचेर राखिसकेपछि तपाईले चाहिँ यहाँनिर चुज फाइल भन्ने अप्सन छ, यसमा चुज गरेर चाहिँ त्यो आवेदन फारमको फोटो चाहिँ यहाँनिर राखिदिनु होला। र याद गर्नुहोस् साथीहरू, त्यो फाइलको अर्थात् तपाईले खिचेको फोटोको साइज चाहिँ, आवेदन स्लिपको फोटोको साइज चाहिँ 2 MB मात्र हुनुपर्छ, 2 MB भन्दा बढीको हुनु हुँदैन। र त्यति गरिसकेपछि तपाईले पेस्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला र पेस्ट गरिदिनु होला। पेस्ट गरिसकेपछि तपाईको राष्ट्रिय परिचय पत्र कार्डको स्ट्याटस चाहिँ देखिनेछ साथीहरू है। र अर्को जानकारीको लागि यदि तपाईसँग आवेदन नम्बर छैन, अब तपाईले आवेदन नम्बर पहिले नै हराइसक्नु भएको छ भने के गर्ने त भन्दा यहाँ तलतिर छ आवेदन नम्बर नभएको हकमा, आवेदन नम्बर छैन भने आवेदन नभएको हकमा भन्नेमा क्लिक गर्ने र पुरा नाम राख्ने, तपाईको नेपालीमा नाम राख्नु होला यहाँनिर। र जति पनि याद गर्नुहोस्, यो जतिमा पनि पछाडि रेड स्टार आएको छ त्यो चाहिँ अनिवार्य रूपमा तपाईले भर्नै पर्छ है चेक गर्नको लागि चाहिँ। पुरा नाम राख्नु होला नेपालीमा, तपाईको नाम थर दुइटै पुरा नाम भनेको, र पुरा नाम अङ्ग्रेजीमै राख्नुहोस् साथीहरू, त्यो चाहिँ एकदम क्यापिटल लेटरमा राख्नुपर्ने हुन्छ। अङ्ग्रेजी नाममा चाहिँ सबै क्यापिटल लेटर राख्नु होला। त्यसै गरी जन्ममिति राख्नु होला। सबैभन्दा पहिले जन्ममिति राख्दाखेरि इयर वर्ष कुन वर्ष हो, अब हामीले त साधारणतया के गर्छौँ त 2022 साल 4 महिना 29 गते भन्छौँ, तर यहाँनिर तपाईँले के गर्नुपर्ने हुन्छ त सबैभन्दा पहिले चाहिँ इयर राख्न पर्ने हुन्छ, अर्थात् 2022 अगाडि र त्यस पछाडि एमएम के गर्ने त अब 4 महिना, त्यस पछाडि 22 गते 23 गते, गतेलाई पछाडि दिन भनेको गते है, डिडी लेखेको चाहिँ गते हो। त्यस पछाडि नागरिकता नम्बर राख्नु होला। नागरिकता नम्बर राख्दा आफ्नो नागरिकता नम्बर जस्तो छ त्यस्तै राख्नु होला। र नागरिकता जारी मिति कहिले हो त्यो तपाईँले यहाँ जारी मिति राख्न पर्ने हुन्छ। जारी मिति पनि सेम हो, सबैभन्दा पहिले इयर, त्यस पछाडि मन्थ र डिडी भनेको चाहिँ गते हो। र त्यसै गरी उमेर समूह, तपाईँ कुन उमेर समूहको हुनुहुन्छ, 15 देखि 40 हो कि 40 देखि 60 हो कि 60 एमओ हो, जुन छ त्यही तपाईँले छान्नु होला। त्यस पछाडि जिल्ला छ, कुन जिल्ला हो। अब जिल्ला छान्दाखेरि कुन जिल्ला छान्ने त आफू कहाँ बसेको छु भन्दा पनि तपाईँले नागरिकता कहाँको कुन जिल्लाबाट लिनुभएको छ त्यो जिल्ला चाहिँ यहाँनिर चुज गर्नु होला। त्यस पछाडि नगरपालिका, तपाईँको नागरिकतामा कुन नगरपालिका रहेको छ, कुन गाउँपालिका रहेको छ त्यो छान्नु होला साथीहरू। यहाँनिर तपाईँले चाहिँ नगरपालिका गाउँपालिका चाहिँ छान्नुपर्ने हुन्छ है। यहाँनिर जिल्ला छानेपछि मात्र आउँछ यो चाहिँ, जिल्ला पहिले छान्नु होला त्यसबाट आउँछ। जस्तो अर्घाखाँची हो भने अर्घाखाँचीको यहाँनिर छत्रदेवी गाउँपालिका भनेर आयो। अब तपाईँले कुन हो त अर्घाखाँचीको, सन्धिखर्क हो कि बढेनी गाउँपालिका हो कि कुन गाउँपालिका हो, तपाईँले यसरी छान्न सक्नुहुनेछ है त। अर्घाखाँची छानिसकेपछि अब सम्पर्क नम्बर, तलतिर सम्पर्क नम्बर, यहाँनिर तपाईँले आवेदन स्लिप भर्दाखेरि जुन सम्पर्क नम्बर राख्नुभएको छ त्यो सम्पर्क नम्बर यहाँनिर राख्नु होला। राखिसकेपछि नागरिकताको अगाडिको फोटो जुन अघि मैले भनेको छु, फाइल चाहिँ 2 MB भन्दा ठुलो हुनु हुँदैन, नागरिकताको यहाँनिर राख्नु होला फोटो। त्यस पछाडि पछाडिको नागरिकताको फोटो खिचेर यहाँनिर अपलोड गरिदिनु होला र लास्टमा यहाँनिर पेस्ट गर्नुहोस् भनेको छ, यसमा क्लिक गर्नु होला र यसरी अपलोड गरिदिनु होला। तपाईँको राष्ट्रिय परिचय पत्र कार्डको स्ट्याटस, त्यसै गरी राष्ट्रिय परिचय पत्र कार्डको नम्बर चाहिँ यसरी सजिलैसँगले यी नम्बरहरू फिल गरेर देखाउनेछ यदि तपाईँसँग आवेदन नम्बर छैन भने है। अझै म जानकारी दिनेछु साथीहरू। अब यो त भयो तपाईँलाई राष्ट्रिय परिचय पत्र नम्बरका लागि। अब तपाईँलाई राष्ट्रिय परिचय पत्र कार्ड चाहिएको हो, कार्ड चाहिँ प्रिन्ट भएको छ कि छैन, त्यसको स्ट्याटस के भयो, प्रिन्ट भएर कहाँ आएको छ कि छैन भनेर तपाईँले चेक गर्नको लागि चाहिँ यहाँ परिचय पत्र कार्ड सम्बन्धी जानकारी भन्ने अप्सन दिएको छ, त्यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईँले आवेदन नम्बरको हकमा यदि तपाईँसँग आवेदन नम्बर छ र राष्ट्रिय परिचय पत्र कार्डको स्ट्याटस जान्न चाहनुहुन्छ भने आवेदन नम्बरको हकमा भन्ने अप्सनमा क्लिक गर्नुहोला, आवेदन नम्बर छ भने है। र छैन भने आवेदन नम्बर नभएको हकमा तपाईँले त्यसरी नै गर्न सक्नुहुनेछ। जुन अघि मैले राष्ट्रिय परिचय पत्र कार्डको नम्बर चेक गर्दाखेरि के के भर्ने भनेर जानकारी दिएको छु, ती सम्पूर्ण कुराहरू चाहिँ यहाँ पनि राख्न पर्ने हुन्छ। यदि तपाईँसँग आवेदन नम्बर छ र राष्ट्रिय परिचय पत्र कार्डको स्ट्याटस जान्न चाहनुहुन्छ, त्यो प्रिन्ट भयो कि भएन, प्रिन्ट भएर जिल्ला प्रशासनमा आएको छ छैन अथवा वडा कार्यालयमा आएको छ छैन भनेर जान्न चाहनुहुन्छ भने यहाँनिर आवेदन नम्बर राख्नुहोस् र तपाईँले आवेदन दिँदाखेरिको जुन सम्पर्क नम्बर छ त्यही नम्बर यहाँ राख्नुहोला। र आवेदन फारमको जुन हुन्छ, एउटा फारम दिएको हुन्छ राष्ट्रिय परिचय पत्र कार्डको फर्म भर्दाखेरि, त्यो फारमको चाहिँ फोटो खिचेर तपाईँले यहाँनिर अपलोड गरिदिनु पर्ने हुन्छ र लास्टमा पेस्ट गरिदिनु होला। पेस्ट गरिसकेपछि साथीहरू तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्र कार्डको स्ट्याटस यहाँनिर देखाउनेछ। र तपाईँले आवेदन नम्बर चाहिँ हराउनु भएको छ भने अब के गर्ने त, यहाँनिर राष्ट्रिय परिचय आवेदन नम्बर नभएको हकमा भनेर क्लिक गर्ने र क्लिक गरिसकेपछि राष्ट्रिय परिचय कार्ड सम्बन्धी जानकारी आवेदन नम्बर नभएको हकमा भनेको छ। पुरा नाम नेपालीमा राख्नुहोस्, पुरा नाम अङ्ग्रेजीमा राख्नुहोस् र अङ्ग्रेजीमा राख्दा क्यापिटल लेटरमा राख्नुहोला सबै लेटरहरू र जन्ममिति राख्नुहोस्, सबैभन्दा पहिले चाहिँ वर्ष, त्यसै गरी महिना र गते र नागरिकता नम्बर राख्नुहोला साथीहरू नेपालीमा, नागरिकता जारी मिति राख्नुहोस् सबै नेपालीमा है, फेरि अङ्ग्रेजीमा राख्नुहोला। उमेर समूह राख्नुहोस्, कुन उमेर समूह, कुन जिल्लाबाट एप्लाई गर्नुभएको यसमा जिल्ला छान्नुहोस्, त्यसबाट कुन नगरपालिका त्यो छान्नुहोस् र आवेदन फर्म भर्दाखेरिको फोन नम्बर जुन दिनुभएको छ त्यो यहाँ राख्नुहोला। त्यसपछाडि नागरिकताको अगाडिको फोटो र पछाडिको फोटो चाहिँ यहाँनिर अपलोड गरिदिनु होला। याद गर्नुहोस् तपाईँको चाहिँ फोटोको साइज 2 MB भन्दा चाहिँ सानो हुनुपर्छ, 2 MB भन्दा बढीको चाहिँ अपलोड हुँदैन है। यो भयो साथीहरू। अब यस पछाडि तपाईँले राष्ट्रिय परिचय पत्र कार्डको नम्बर सजिलैसँगले चेक गर्न सक्नुभयो अनि त्यसै गरी कार्ड पनि चेक गर्न सक्नुभयो। जुन सुरुको स्टेपमा त मैले देखाएको इन्फर्मेसन्सहरू फिल गर्दा देखाएन भने यसरी चेक गर्न सक्नुहुनेछ। र अन्य जानकारी तपाईँले चाहिँ अब दर्ता गर्नु छ भने, कुनै पनि राष्ट्रिय परिचय पत्र कार्ड दर्ता गर्नु छ भने चाहिँ यो दर्तामा क्लिक गर्नुहोला र यहाँनिर तपाईँले शीर्षक छान्न सक्नुहुनेछ, कुन शीर्षक हो भनेर, सम्पर्क नम्बर, त्यसै गरी इमेल चाहिँ है के चाहिएको तपाईँलाई राष्ट्रिय परिचय पत्र कार्डको नम्बर, स्ट्याटस के हो र यो शीर्षक तपाईँले यहाँ फिल गर्नुहोला र कागजातको साइजहरू चाहिँ तपाईँले यहाँ फिल गर्नुपर्ने हुन्छ र विवरण पनि भर्नुपर्ने हुन्छ। कागजातको साइजमा चाहिँ याद गर्नु साथीहरू, तपाईँले आफ्नो नागरिकता अपलोड गरेर यहाँनिर 2 MB भन्दा सानो साइजमा राख्न पर्ने हुन्छ है। र अब तपाईँले तपाईँको अनुरोधको अवस्था थाहा पाउनु, अब तपाईँले यो चाहिँ सबमिट गर्नुभएको थियो फर्म, तर कुनै पनि रेस्पोन्स आएन भने किन रेस्पोन्स आएन त? अब तपाईँले रातिको 12 बजे पठाउनु भएको छ भने पक्कै पनि त्यो अफिस चाहिँ ओपन नहुन सक्छ र त्यति बेला रेस्पोन्स नगर्न सक्छ। र 2-3 दिनसम्म पनि रेस्पोन्स गरेन भने चाहिँ अब किन चाहिँ रेस्पोन्स गरेन त, बा बन्ने प्रोसेसमा थियो के भयो भनेर तपाईँले फेरि आफूले गरेको रेस्पोन्सलाई चाहिँ यहाँ आएर खोज्न सक्नुहुन्छ है त। र यो खोजी गर्नुहोस् र तपाईँलाई टोकन दिएको हुन्छ जुन टोकन नम्बर यहाँनिर र सम्पर्क नम्बर तपाईँले आफ्नो राखिदिनु होला, टोकन नम्बर र सम्पर्क नम्बर राखिदिनु होला, जुन अहिलेका फर्महरू फिलअप गर्दाखेरि चाहिँ टोकन नम्बर प्राप्त हुन्छ। र यहाँनिर पेस गरिसकेपछि चाहिँ तपाईँलाई स्ट्याटस देखाउनेछ साथीहरू। यो भयो सजिलैसँगले तपाईँले राष्ट्रिय परिचय पत्र कार्डका सम्पूर्ण समस्याको हल चाहिँ अब पाइसक्नु भएको छ साथीहरू। आशा गर्नेछु यो भिडियोले तपाईँलाई राष्ट्रिय परिचय पत्र कार्ड चेक गर्नको लागि चाहिँ एकदमै सहयोग पुर्याउनेछ र तपाईँले राष्ट्रिय परिचय पत्र कार्डका सम्पूर्ण समस्याहरूको चाहिँ हल पाइसक्नुभयो होला यो भिडियोबाट। मैले अघि पनि भनेको छु, तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। यस्तै लेटेस्ट इन्फर्मेटिभ र जीवन उपयोगी भिडियोहरू, तपाईँलाई सहयोग पुग्ने भिडियोहरू चाहिँ म मेरो युट्युब च्यानलमा राखिदिइरहनेछु साथीहरू। यो भिडियोमा यति नै, धन्यवाद।